हेलो एभ्रिवान, मेरो नाम कविता अधिकारी हो। पढाइको कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँ। अनि आज चाहिँ मेरो लाइफमा घटेको म एउटा इम्बारेसिङ मोमेन्ट चाहिँ सेयर गर्न गइरहेको छु, जुन चाहिँ चाउमिनसँग रिलेटेड छ। अब त्यो मलाई बारम्बार याद आइरहन्छ, त्यही भएर मैले सेयर गर्न मिल्छ जस्तो लाग्यो। अब त्यो कुरा भन्नुभन्दा अगाडि चाहिँ मैले थोरै ब्याकग्राउन्ड भन्नुपर्छ होला। म चाहिँ 10 क्लाससम्म मामा घरभन्दा कहीँ पनि निस्किनँ क्या, जस्ट स्कुल जाने आउने, घरको काम गर्ने, घरमै बस्ने, त्यस्तो गरियो। त्यस्तो नाइट बस्ने गरी बाहिर जाने गरी कहीँ पनि गइएन। अनि हाम्रो घरमा जम्मा बाबा र मम्मीको त्यो टुकटुके फोन थियो। गाउँतिर फोन, स्मार्टफोन त्यो के भन्छ, यो अहिलेको जस्तो स्क्रिन टचवाला फोन त गइसकेको थियो, तर हाम्रोमा चाहिँ थिएन। अनि जस्ट बिहान बेलुका रेडियो चाहिँ बज्थ्यो। अब रेडियोमा सुनेको सुनिन्थ्यो नि त कुराहरू, चाख लाग्थ्यो क्या त्यो बेला त अझ मलाई। अनि बाबाले बिहान बेलुकै बजाइसकेपछि थाहा हुन्थ्यो नि त, केपी शर्मा ओली प्रधानमन्त्री बन्यो, शेरबहादुर देउवा प्रधानमन्त्री, विद्यादेवी भण्डारी राष्ट्रपति। अनि त्यस पछाडि गएर त्यतिखेर बोको हराम भन्ने चाहिँ आतङ्कवादी समूह हो क्या हो सायद, त्योहरूको कुरा चल्थ्यो क्या रेडियोमा। अनि मलाई इन्ट्रेस्ट लागेर सुन्थेँ। त्यस्तो थियो, बाँकी रहेको बाहिरी वर्ल्ड केही पनि थाहा थिएन। सूचना प्रविधिको बारेमा बाँकी त केही नै थाहा भएन। अब म 10 क्लासमा हुँदाखेरि चाहिँ सरले एउटा डिबेट कम्पिटिसनमा चाहिँ मैले अर्को स्कुल जानुपर्ने भयो क्या, मानेभन्ज्याङको भगवती मावि जस्तो लाग्यो, मानेभन्ज्याङको स्कुलको नामै बिर्सेछु, त्यहाँनिर जानुपर्ने भयो। अब गएँ म। उहाँ गइसके पछाडि मेरो आफ्नो प्रस्तुति पनि दिएँ। दिइसके पछाडि चाहिँ सरले क्याफे जाऊँ भन्नुभयो। अब क्याफे भनेको 10 क्लाससम्म पुग्ने 10 क्लासको मान्छेलाई मलाई क्याफे भनेको के हो थाहा थिएन है। अब के रहेछ क्याफे भनेको, जस्ट मैले यति चाहिँ सुनेको थिएँ कि मैले उहाँ हाम्रो स्कुलमा भएको अलिअलि बुक चाहिँ पढ्थेँ क्या, फिरफिरे, मुना मदन, माइतीघर, यस्तो यस्तो एक दुईवटा बुक नाम बिर्सेँ, एक दुईवटा बुक पढेको थिएँ। अनि पल्पसाको क्याफे भन्ने बुक पनि मैले सुन्न चाहिँ सुनेको थिएँ क्या, के नाम बुकको नाम हो भन्ने सुनेको थिएँ। पल्पसा भनेको त मान्छेको नाम ल मानौँ, अब क्याफे भनेको के रहेछ भन्ने लाग्यो मलाई त्यतिखेर। त्यो सरले क्याफे जाऊँ भनेपछि क्याफे, अब what is cafe, अनि हुन्छ भनेर भने। भरे यसो अब मलाई पछि ए क्याफे भनेको त होटल त रहेछ जस्तो लाग्यो है। पुगेपछि सरले मेरो साथीहरूले बोलाइरहेको छन्, अब जाम हिँड, खाजा खाएर आउनुपर्छ भनेर भन्नुभयो। अनि क्याफे जाऊँ भनेपछि गएँ म, ए होटल त रहेछ भन्ने भयो। अब गइसके पछाडि चाहिँ सर त्यहाँनिर चाहिँ क्याफेमा फेरि के अरे बफ मोमो पाउँदो रहेछ। म भेजिटेरियन, मोमो नखाने। नखाइसकेपछि सरले मलाई के भन्नुभयो, तिमी चाउमिन खाऊ भनेर भन्नुभयो, तिमी चाउमिन खाऊ है भनेर भन्नुभयो। अनि हस् भनेर भनेँ। अब चाउमिन कहिले खाएको छैन है फेरि मैले। अब हाम्रोतिर थुक्पा चाहिँ खाइन्थ्यो। अब थुक्पामा त रस हुन्थ्यो। अनि त्यस पछाडि गएर हाम्रोतिरको ठिक्कको बोटुकामा यता कचौरा भन्छ क्या हो, के भन्छ, कचौरा भन्नुहुन्छ जस्तो लाग्यो, यता कचौरै भन्नुहुन्छ। अनि हाम्रोतिर चाहिँ उसमा क्या बोटुका, ठिक्क खालको बोटुकामा थुक्पा दिने चलन थियो नि त, पसलेहरूले त्यसरी दिनुहुन्थ्यो नि त। अनि अब त्यहाँनिर त चाउमिन खानु भन्नुभयो सरले, हस् भनेँ मैले। त्यस पछाडि गएर त्यो चाउमिन, मलाई चाहिँ के थियो, चाउमिन सससँग हालेर खानुपर्छ भन्ने चाहिँ मलाई पहिलेदेखि ज्ञान थियो। अब सस भनेको के हो चाहिँ त्यही चटपटेमा हाल्ने ससभन्दा बाहेक केही पनि थाहा थिएन मलाई। सससँग हालेर खानुपर्छ भन्ने थियो, सस हालेर खानुपर्छ भन्ने थियो। अब सरले चाउमिन मगाइसकेपछि त चाउमिन ल्याउने दाइले चाहिँ एउटा हातमा चाउमिन प्लस अर्को हातमा चाहिँ बोतल लिएर आएर मेरो टेबलमा राखिदिनु हो। हाम्रो गाउँतिर खाँदाखेरि कतै केही बाहिर खाजा खाइहाल्नु पऱ्यो भन्दाखेरि त कसैले पनि त्यसरी बोतल ल्याएर राखिँदैन थियो। टेबल टेबलमा अलरेडी बोतलमा पानी हुन्थ्यो, जगमा बोतलमा, फेरि जम्बो बोतलमा पानी हुन्छ हाम्रोतिर, यो सानो बोतलमा पानी हुँदैन होइन, त्यस्तो थियो चलन। अनि त्यो मानेभन्ज्याङमा सँगै बोतल र पानी ल्याएर, के अरे बोतल र चाउमिन ल्याएर राखिदिनु भयो। अब मलाई सस हालेर खानुपर्छ चाउमिनमा भन्ने छ। अब त्यो भर्खर बोतलमा ल्याइदिएको यसो हेर्दा पानी जस्तो पनि छ, सस हो कि पानी हो अब के थाहा मलाई। अब के गर्ने, सरलाई सोध्न आँट आएन, सर उता आफ्नै साथीहरूसँग मस्त हुनुहुन्छ। अब त्यस पछाडि म के गर्ने के गर्ने, फेरि मेरो मम्मीको पसल छ क्या, पसल थियो। पसलमा चाहिँ मम्मीले चटपटे पनि बनाउनुहुन्थ्यो। चटपटेमा चाहिँ सस भनेको हाम्रो त्यतिखेर धुलो प्याकेटमा धुलो आउँथ्यो। त्यो धुलो चाहिँ बोतलमा हालेर पानी हालेर घोलेपछि कलर निकाल्थ्यो, ओरेन्ज कलरको आउँथ्यो। अब त्यही सस भन्ने थियो मलाई। प्लस अर्को चाहिँ त्यो अमिलो हुन्छ नि चटपटेमा हाल्ने, त्यो चाहिँ भेनेगर क्या, चिनी जस्तो बोतलमा हाल्ने, अलिकति एक बिर्को हाल्ने, त्यस पछाडि पानी हाल्ने, घोल्ने, त्यो अमिलो त्यस्तो चलाउने चलन थियो क्या, त्यही अमिलो चलाइन्थ्यो। अब मलाई चाहिँ अमिलो पनि त सेतै हुन्छ भनेपछि यो चाउमिनको सस पनि सेतै रहेछ भन्ने लाग्यो, पानी रहेछ भरे। सर उतापट्टि साथीहरूसँग मस्त हुनुहुन्थ्यो। अब सस हालेर खानुपर्छ भनेको चाहिँ यत्तिकै खान बा नमिल्ने हो है। अनि सस त्यो बोतल खोलेँ, पानीको बोतल खोलेँ, एक बिर्को जति हालेँ। अब मलाई के लाग्यो, चटपटेमा धेरै हालिँदैन नि त, अनि अब यसो एक बिर्को हालेँ। अनि यसो गरेर त्यो छेउको काँटा चम्चीले यसो गरेर चाखेँ, केही नै स्वाद छैन। मलाई के लाग्यो, अझै धेरै हाल्नुपर्ने रहेछ। अनि त्यो सर पनि त्यहाँ दोस्रोचोटि चाहिँ मैले अलिकति यस्तो गरेर हाल्दाखेरि अलिकति परेछ, अलिक धेरै पऱ्यो। सरले पनि देख्नुभयो क्या, नानी किन पानी हालेको, पिरो छ हौ भनेर भन्नुभयो। ओ my God, पानी रहेछ। मलाई त यस्तो लाज लाग्यो है, अब के भन्ने के भन्ने। अनि त्यही पनि होइन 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 यत्तिकै भनेर भनेँ, के भन्नु। अनि त्यस पछाडि बिर्को लाएर त्यो पानी राखेँ, लु सस हालेर खाऊ भनेर त्यो बोतल दिनुभयो क्या यतापट्टिबाट। अलरेडी त्यो टेबलमा रहेछ, त्यो चाहिँ सस रहेछ। अनि त्यो यस्तो खालको बट्टामा यस्तो फुत्त उगार्ने खालको हुन्छ नि, त्यो ठिक्क खालको यस्तो डल्लोवाला बोतलमा क्या, सानोबाट यस्तो फुत्त निकाल्ने खालको बिर्को। अनि अब मलाई त्यो कसरी खोल्ने फेरि थाहा छैन है। अब के गर्ने, सस हालेर खाउँ कि नहालेर खाउँ, खोल्नै आउँदैन। सरले सार्न त सारिदिनु भयो, मैले बोतलै छोइनँ क्या, खोल्न आउँदैन भन्ने डरले। अब कसरी खोल्ने, यस्तो परेको छ, अब कताबाट खोल्ने खोल्ने त्यो। अनि त्यस पछाडि गएर त्यही ससको बट्टालाई चाहिँ मैले बोतललाई हेरिरहेँ एकछिन। अनि त्यस पछाडि गएर लु हालेर खाऊ भन्नुभयो, अनि हस् भनेर चाहिँ भनेँ। तर मैले त्यो सस नहालिकन चाउमिन मात्रै खाएँ। त्यस्तो भएको थियो क्या। मलाई त्यो पानी हालेर चाउमिन खाएको कुरा चाहिँ मलाई अहिलेसम्म चाउमिन खाँदाखेरि याद आइरहन्छ। तर चाउमिन चाहिँ मनपर्छ है, त्यो अझ भट्टी स्टाइलको त्यो ठिक्क कालो कालोवाला चाउमिन मन चाहिँ पर्छ है फेरि, त्यस्तो छ। सो मलाई यही कुरा सेयर गर्नु मन लाग्यो। मेरो चाउमिनसँग रिलेटेड कुरा चाहिँ अहिलेसम्म चाउमिन खाँदा पनि मैले पानी हालेर खाएको थिएँ भन्ने याद आउँछ क्या। अनि त्यही हो, बाई बाई। तपाईँहरूको पनि यस्तै केही छ भने कमेन्ट गर्नु होला। भोलि चाहिँ हामी पढाइको कुरा गरौँ।